त्यो रगतले भिजेका लुगाहरू लाएर म घर पुगेको थिएँ। मलाई त्यति बेलासम्म पनि मलाई केही गाह्रो फिल भएको थिएन। अनि जब म घर पुगेँ अनि त्यो रगतले भिजेका लुगाहरू एक साइड राखेर यो मेरो कपालहरूमा सबै रगतले टाँसिएको थियो। अनि म घर पुगिसकेपछि उहाँले भन्नुभयो त्यो भाइ बचेन दिदी, भाइलाई बचाउन सकिएन भन्नुभयो। मलाई कस्तो आफैलाई मुटु चिसो भयो, त्यसरी आफूले अँगालेर लगेको भाइलाई त्यसरी खस्यो भन्दाखेरि मुटु चिसो भयो। ती रगतको थोपाहरू पनि मलाई डर लाग्न थाले, ती घरमा भएका लुगा डर लाग्न थाले। त्यसपछि म सिधै मेरो मामा घर गएर बसेँ। म त्यो दिन त्यहाँ बस्न सकिनँ। तर तपाईँहरूले त उहाँसँग बोल्न पाउनु भएको छ, उहाँसँग फोटो खिच्न पाउनु भएको छ, उहाँसँग बोलेर हिँडेर तपाईँहरूसँग मेमोरी छ। सहयोग गर्न गएको थिएँ, न त्यहाँ म कार्यकर्ता हो, न म जेनजीको लिडर नै हो, न म आयोजनामा प्री प्लानिङमा पनि म गएको होइन। एक एक मिनटमा सिभिल हस्पिटल बाहिर मान्छे ड्याङ ड्याङ गोली लागेर ढलिरहेको थियो। उनीहरूलाई हामीले स्ट्रेचरमा तान्दै भित्र ल्याउँदै मैले 15 जनाभन्दा बढी मान्छेलाई भित्र तान्दै लगेर सिभिल हस्पिटलमा राखेको थिएँ। मलाई माफ गरिदिनु होला, मैले सक्दो कोसिस गरेको हो, समयमा हस्पिटल पुऱ्याएको, मैले हेलमेट लगाएको थिइनँ, मलाई पनि असुल ग्यास छरिरहेको थियो प्रहरीले। त्यसपछि म आफै पनि बिरामी भएँ। मैले उहाँ भाइलाई बचाउन सकिनँ दाइ। मलाई यसरी च्याप्नु भएको रहेछ बाबाले, म तपाईँलाई फोटो पनि देखाउँछु। त्यति हो मैले मेरो बाउको अनुहार देख्न पाएको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शक महानुभावहरू, यति बेला पछिल्लो समय यो जेनजीको आन्दोलनमा एकजना घाइतेलाई बाइकमा हालेर लगेर उसको ज्यान बचाउनको लागि अस्पतालसम्म पुर्याएकी एकजना चेली किशोरी कार्की, जसको घर चाहिँ विराटनगर रहेको छ, काठमाडौँमा बस्दै आउनुभएको छ। उहाँको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। सबैले उहाँको कामको तारिफ प्रशंसा गरिराख्नु भएको छ, उहाँले प्रशंसा बटुलिराख्नु भएको छ। उहाँ नै आज हाम्रो अफिससम्म हामीले निम्त्याएका छौँ। उहाँसँग केही कुराकानी गर्नेछौँ। बिचबिचमा उहाँका केही विवादित फुटेजहरू पनि हामीले देखेका छौँ, कतै झडप परेको, कतै वाद विवाद भएको, यो के हो, कस्तो हुँदैछ, त्यो मान्छेको अवस्था के छ भनेर पनि बुझ्ने कोसिस गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
तपाईँले अस्ति त्यो बाइकमा बानेश्वरको त्यो जेनजीको आन्दोलनमा गोली लागेको व्यक्तिलाई अस्पतालसम्म लिएको भिडियो जुन भाइरल भएको छ, त्यो व्यक्तिको अवस्था कस्तो छ, के भइरहेको छ, अलिकति यहीँबाट सुरु गरिदिनु।
हजुर, अस्ति चाहिँ उहाँलाई चाहिँ जुन संसद भवन अगाडिबाट मैले रेस्क्यु गरेको थिएँ बाइकमा, र उहाँलाई चाहिँ त्यो रेस्क्युको क्रममा हामीले सुरुमा त्यो बाइकमा हालेर लगेर चाहिँ सिभिल हस्पिटल पुर्यायौँ। र सिभिल हस्पिटल पुर्याइसकेपछि चाहिँ उहाँको चाहिँ यो सिधा छातीमा गोली लागेको हुनाले भित्र सुन्निएको छ, डक्टरले यहाँ गाह्रो छ भनेर उहाँलाई टिचिङ रिफर गरिदिनु भयो। त्यसपछि एम्बुलेन्समा हालेर हामीले टिचिङ हस्पिटल लिएर गयौँ। अनि त्यहाँ चाहिँ डक्टरहरूले उहाँलाई चारैतिरबाट थिचेर हर्ट पम्प दिन खोजिराख्नु भएको थियो, त्यही पनि भाइ होसमा आउनुभएको थिएन। मैले त त्यो हतारको अवस्थामा उहाँलाई लिएर जाँदाखेरि मैले उहाँको अनुहार पनि हेरेको थिइनँ, यस्तो ढाडमा बोकेर गएको थिएँ। त्यसपछि हस्पिटल पुर्याउने बित्तिकै उहाँलाई स्ट्रेचरमा हालेर त्यो अगाडि will चेयरमा हालेर लगेर सिधै भित्र हामीले हस्पिटलमा लगेर राख्यौँ। त्यसपछि भित्र डक्टरले तपाईँहरू बाहिर बस्नुहोस्, डक्टरलाई ट्रस्ट गर्नुहुन्छ नि, तपाईँहरू बाहिर बस्दिनुहोस् प्लिज, पेसेन्टलाई गाह्रो हुन्छ, भित्र नआइदिनुहोस् भन्नुभयो। मलाई उहाँको नाम पनि थाहा थिएन, उहाँको को हो भनेर पनि थाहा थिएन, मैले के लाउनु भएको छ भनेर पनि मलाई थाहा थिएन। त्यसपछि म फर्केर फेरि पुनः आएँ। अनि त्यो बाइकको खोजीमा जसले मलाई बाइक दिनुभएको थियो एकजना भाइले, अब मैले त त्यत्तिकै लिएर हिँडेको थिएँ, उहाँलाई एक शब्द पनि नसोधिकन। अनि त्यो बाइक लगिसकेपछि उहाँको खोजीमा गएर म फेरि संसद भवन अगाडि गएर चिच्याएँ, त्यो भाइलाई भेटिएन। पछि प्रहरीलाई लगेर जिम्मा पनि लगाइदिएँ र सामाजिक सञ्जालमा मैले टिकटकमा पनि भिडियो बनाएर पोस्ट गरेको थिएँ। अनि एक्कासी मलाई घर पुगेपछि त्यो रगतले भिजेका लुगाहरू लाएर म घर पुगेको थिएँ। मलाई त्यति बेलासम्म पनि मलाई केही गाह्रो फिल भएको थिएन। अनि जब म घर पुगेँ अनि त्यो रगतले भिजेका लुगाहरू एक साइड राखेर यो मेरो कपालहरूमा सबै रगतले टाँसिएको थियो। अनि म घर पुगिसकेपछि जब नुहाएपछि मलाई एउटा फोन कल आयो, मसँगै रेस्क्यु गरेको जुन पछाडिको भाइ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो त्यो भाइ बचेन दिदी, भाइलाई बचाउन सकिएन भन्नुभयो। मलाई कस्तो आफैलाई मुटु चिसो भयो, त्यसरी आफूले अँगालेर लगेको भाइलाई त्यसरी खस्यो भन्दाखेरि मुटु चिसो भयो। ती रगतको थोपाहरू पनि मलाई डर लाग्न थाले, ती घरमा भएका लुगा डर लाग्न थाले। त्यसपछि म सिधै मेरो मामा घर गएर बसेँ। म त्यो दिन त्यहाँ बस्न सकिनँ। र धेरैजनाले सोध्नु भएको थियो त्यो भाइलाई कस्तो छ, बच्यो बचेन दिदी, मलाई माफ गरिदिनु होला, मैले सक्दो कोसिस गरेको हो, समयमा हस्पिटल पुऱ्याएको, मैले हेलमेट लगाएको थिइनँ, मलाई पनि असुल ग्यास छरिरहेको थियो प्रहरीले। त्यसपछि म आफै पनि बिरामी भएँ। मैले उहाँ भाइलाई बचाउन सकिनँ दाइ।
तर यति बेला धेरैले तपाईँको त्यो कामको तारिफ गरिराख्नु भएको छ, तपाईँले सबैको सद्भावना पाइराख्नु भएको छ, तर त्यो आन्दोलनमा घाइते भएका युवक अहिले डाक्टरले भनौँ अथवा हामीले बचाउन सकेका छैनौँ।
हजुर
एउटा दुःखद कुरा छ। अहिले तपाईँ पछिल्लो समय विभिन्न मिडियाहरूमा, सोसल मिडियामा पनि हामीले देखिरहेका छौँ, विभिन्न मान्छेहरूलाई भेट्न पनि अस्पतालसम्म पुगिराख्नु भएको छ। कतिपय ठाउँमा चाहिँ तपाईँलाई त्यहाँ जान रोक पनि लगाइएको पनि देखियो, तपाईँ नआउनुहोस्, किन आउनु भएको, हामी आफन्त हौँ, तपाईँले खोइ पुऱ्याएको, कहाँ पुर्याउनु भयो भन्ने खालको पनि तपाईँसँग अब दुर्व्यवहार भन्ने कि अथवा चाहिँ एक खालको चाहिँ त्यो रस्साकसी त्यो बोलेको भिडियोहरू पनि हामीले देख्यौँ।
हजुर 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 हजुर
अहिले तपाईँ एक दुई पटक हस्पिटलतिर जानुभएको थियो, त्यो के का लागि अथवा उहाँलाई नै भेट्न जानुभएको थियो कि के हो, अलिकति बताइदिनु न।
यसमा चाहिँ कस्तो भयो भने अब जुन मैले रेस्क्यु गरेको भाइ हुनुहुन्थ्यो, मलाई उहाँको नाम पनि थाहा थिएन, को हो कहाँ बस्नुहुन्छ मलाई केही थिएन। मलाई अचानक एकजना बहिनीले मेरो त्यो जुन भिडियो हालेको थिएँ, मेरो टिकटकबाट भाइरल भएको थियो उहाँको भिडियो, उहाँ बहिनीले के भन्नुभयो भने दिदी तपाईँले रेस्क्यु गर्नुभएको मेरो भाइ इसु थियो उहाँको नाम, दिदी तपाईँले रेस्क्यु गर्नुभएको मेरो दाइ हो, उहाँको नाम विमल भट्ट हो भनेर भन्नुभयो। अब मैले सिधै नसोधेको, अनि उहाँले मलाई के भन्नुभयो भने मैले उहाँलाई फोन कल गरेँ इमिडिएटली, मैले भिक्टिम्सको फ्यामिली भेटेँ भनेर पनि मैले टिकटकमा बनाएको थिएँ, मलाई उहाँको नाम पनि थाहा छैन होइन।
ओके।
त्यसपछि बहिनीले मलाई के भन्नुभयो भने त्यो पोस्टमार्टम गर्ने ठाउँमा म चारचोटि धाइसकेँ दिदी, मैले मेरो दाईको लास हेर्न नपाउने हो, मैले अनुहार पनि देख्न पाएको छुइनँ, मलाई हस्पिटलबाट हामीले अहिले हेर्न दिएको छैनौँ भनेर फर्काउनु भयो भन्नुभयो। मलाई कति चित्त दुःख थियो नानीले मैले लास पनि हेर्न पाइनँ दिदी, के लाउनु भएको थियो लुगा पनि थाहा छैन, मलाई मेरो दाई जस्तो लाग्यो दिदी, मेरै दाई हो भनेर उहाँ अलिकति स्योर हुनुहुन्न थियो, तर मेरै दाई हो भनेर उहाँले भन्नुभयो। अनि उहाँको लागि चाहिँ त्यो जुन मसँग लफडा गर्नुभएको थियो उहाँहरूले टिचिङ हस्पिटलको त्यो पोस्टमार्टम गर्ने ठाउँमा, उहाँहरूले मलाई कस्तो दुर्व्यवहार गर्नुभयो भने जाने बित्तिकै मैले चाहिँ मिडियामा उहाँहरूकै लागि के आवाज उठाएको थिएँ भने मैले एकजना बहिनीलाई लिएर आउँथेँ, बहिनी मभन्दा अलिकति ढिलो पुग्नुभयो क्या, नत्र म उहाँलाई सँगै लिएर जान आँटेको थिएँ, म छिटो पुगेँ।
ए
अनि उहाँहरू एकैचोटि आक्रोशमा मसँग झम्टिन लाग्नुभयो क्या।
त्यो चाहिँ किन आक्रोश के थियो, उहाँहरूको भनाइ चाहिँ के हो?
त्यसमा चाहिँ के भयो भने ए म जाँदा जाँदै मैले यतातिर पोस्टमार्टम गर्ने ठाउँ कहाँ हो भनिसकेपछि मलाई सायद मिडियाले चिन्नुभयो होला, मलाई थाहा छैन, उहाँहरूले मसँग इन्टरभ्यू लिन आउनुभयो क्या, उहाँहरू मिडिया आउनुभयो यसरी। अनि त्यसपछि मैले के भनेँ भने एकजना बहिनी, म उहाँको लागि आवाज उठाउनु गएको थिएँ, एकजना बहिनीले आफ्नो दाईको शरीरको लास किन हेर्न पाउँदैन, पोस्टमार्टमको रिपोर्टमा परिवारको अनुमति बिना बडीको चिरफार गर्न पाइँदैन, कानुनमा पनि परिवारलाई जिम्मा नलागिकन नदेखाइकन पोस्टमार्टम गर्न पाइँदैन। किनभने अहिले हाम्रो यस्तो समाज छ कि टाउकोमा लागेको गोली खुट्टादेखि तल लाग्यो भनेर हामीले उसको कानुनी दायरामा लाएर गोली हानेको भन्ने पनि बनाइदिन्छन्। अब के थाहा पोस्टमार्टम चिरफार गरेपछि थाहा पाइँदैन दाइ के हो रिपोर्ट भनेर, उसले हेर्न त पाउनु पऱ्यो नि त कहाँ चोट लागेछ भनेर। म त्यसको लागि आवाज उठाउँथेँ। अनि म उहाँ भिक्टिम फ्यामिलीहरूलाई के भनिरहेको थिएँ भने त्यो कराएको भिडियोमा चाहिँ कस्तो भयो भने मैले सहयोग गरेँ, म आफै मैले तपाईँको दाइलाई रेस्क्यु गरेको, मैले तपाईँको दाइलाई रेस्क्यु गरेको भन्दै चिच्याएर हिँडेको जस्तो बनाइदिनु भयो क्या मलाई धेरैजना सामाजिक। त्यो होइन, उहाँहरूले मलाई सुरुमा ढकेल्न खोज्नुभयो, कतिजनाले मलाई कुट्न पनि खोजिराख्नु भएको थियो, तपाईँ नबोल्नुहोस् भन्दै भिडियोमा हेर्नुहोस्, उहाँहरू आक्रोशले उफ्रिराख्नु भएको थियो। म उहाँहरूलाई गलत त भन्दिनँ, पीडित परिवार हुनुहुन्थ्यो, उहाँहरूलाई दुःख भएको थियो होला, त्यो आक्रोश पोख्नुभयो, उहाँहरूलाई म कहीँबाट जासुसी जस्तो पनि लाग्यो होला एकछिन होइन। अनि त्यसपछि मैले उहाँलाई निरन्तर सम्झाइरहेको थिएँ। उहाँ जति पनि टिचिङ हस्पिटल बाहिर बस्नुभएको थियो नि लास्टमा, त्यो भाइलाई मात्रै होइन, सिभिल हस्पिटलमा दोस्रो दिन पनि म गएको थिएँ आन्दोलनमा। अनि त्यहाँ डक्टरहरूलाई पनि सोध्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ फुटेजहरू पनि छ। एक एक मिनटमा सिभिल हस्पिटल बाहिर मान्छे ड्याङ ड्याङ गोली लागेर ढलिरहेको थियो, उनीहरूलाई हामीले स्ट्रेचरमा तान्दै भित्र ल्याउँदै मैले 15 जनाभन्दा बढी मान्छेलाई भित्र तान्दै लगेर सिभिल हस्पिटलमा राखेको थिएँ। त्यहाँमध्ये कतिजना खस्नुहुने उहाँहरूको पनि परिवार हुन सक्नुहुन्छ, तपाईँहरूको पनि दाइ बहिनी हुनुहुन्छ होला दिदी। मैले रेस्क्यु गरेको, मलाई गलत नसोच्नुहोस्, म तपाईँहरूको भलाइको लागि आएको हो। अनि मैले के भने उहाँहरूलाई भने जेनजीहरू भनेको तपाईँहरू हो, तपाईँहरू लडाइँ गर्नुभएको, तपाईँहरूलाई म बचाउन आएको, म यहाँ बोल्न आएको होइन, तपाईँहरूलाई बोल्न दिन आएको। अनि त्यो बहिनीले के भन्यो भने मिडियाले खिचेको छैन भन्नुभयो। त्यही भएर मैले मिडियालाई बोलाएर उहाँहरूलाई खिच्नुहोस् भनेको थिएँ, उहाँहरू झम्टिन थाल्नुभयो। त्यही भएर म क्यामेरा अगाडि अगाडि आएर मैले बुझाउन खोजेको, त्यसलाई चाहिँ नराम्रो बनाइदिनु भयो। उहाँहरूलाई म सहयोग गर्न आएको। अनि के भन्नुभयो उहाँहरूले मलाई भने यत्रो दिन चाहिँ तपाईँ कहाँ हराउनु भएको थियो, कहाँ जानुभएको थियो? दिदी म जेनजीको आन्दोलनमा सपोर्ट गर्न गएको थिएँ, म सहयोग गर्न गएको थिएँ, न त्यहाँ म कार्यकर्ता हो, न म जेनजीको लिडर नै हो, न म आयोजनामा प्रि प्लानिङमा पनि म गएको होइन। मलाई त यसो सामाजिक सञ्जालमा जेनजीको आन्दोलन हुँदै रहेछ भन्ने थाहा पाएर म पनि त्यही उमेरको पर्छु, म 25 वर्षको हो, म जेनजीको उमेरमा म परेँ, त्यही भएर म के रहेछ सहयोग गरौँ न युवाहरूलाई, म पनि सक्छु सक्षम छु भनेर म गएको थिएँ त्यहाँनिर। अनि तपाईँहरू चाहिँ मलाई आउनु भएन भन्नुहुन्छ, त्यो ठाउँमा तपाईँहरूले प्रधानमन्त्री खोइ कहाँ आयो, लिडर खोइ कहाँ आयो भनेर तपाईँहरू बाँच्नुहुन्न। अनि मलाई चाहिँ आक्रोश पोख्दै हुनुहुन्छ, यत्रो दिन आउनु भएन आज किन आउनु? म सिभिल हस्पिटलमा थिएँ, त्यसको तेस्रो दिन पनि तपाईँले मेरो टिकटकमा भिडियो हेर्न सक्नुहुन्छ, म एउटा एउटा बिरामीलाई गएर भेटेको छु त्यहाँनिर, तपाईँहरूको अवस्था कस्तो छ भनेर। उहाँले मलाई के भन्नुभयो थाहा छ? खोइ यत्रो प्रधानमन्त्री बनिसकेको थियो त्यति बेला, हाम्रो सुशीला कार्कीलाई बनाइसक्नु भएको थियो, प्रधानमन्त्री बन्यो, जेनजीको लिडर छ अरे, खोइ हामीलाई त एकजना पनि सोध्न आउनु भएन, हाम्रो त खबर पनि लिनु भएन भन्नुभयो त्यहाँको पेसेन्टहरूले सिभिल हस्पिटलमा। त्यति बेला तपाईँहरू कोही पनि जानुभएको थिएन, न प्रधानमन्त्री जानुभएको थियो न लिडर जानुभएको थियो। म गएको थिएँ सुरुमा त्यहाँनिर खबर बुझ्नको लागि तपाईँहरूको लागि। अनि तपाईँहरूले मलाई नेगेटिभ सोचिदिनु भयो, मलाई एकदमै चित्त दुख हो क्या। तर म एकदमै धन्यवाद दिन चाहन्छु जसले जसले मेरो कामलाई देख्नुभएको थियो, मैले केही बोल्नै परेन क्या दाइ, उहाँले मलाई सपोर्ट गरिदिनु भयो।
यो आँट चाहिँ कहाँबाट आयो तपाईँले?
उहाँहरू
जसरी यो एउटा ढलिरहेको सडकमा ढलिरहेको मान्छेलाई गोली लागेर रगत वालवाल्ती बगिरहेको छ, मान्छेले त्यो नजिक पनि जान डराउँछ, तपाईँ एउटा त्यसलाई चाहिँ अर्कैको बाइक लिएर काँधमा हालेर हस्पिटलसम्म तपाईँले पुर्याउनु भयो। अहिले आफै भन्दै हुनुहुन्छ सिभिल हस्पिटल अगाडिका कतिपय गोली लागेर ढलेका मान्छेहरू मैले भित्र त्यो उपचारको लागि पठाएँ भने यो आँट चाहिँ तपाईँले कसरी आयो, अलिकति भनिदिनु।
यो आँटमा कस्तो हो भने दाइ, त्यो जुन भाइ ढलेको थियो मसँग 50 मिटरको मात्रै दुरीमा थियो, उसलाई एम्बुलेन्स पनि भेटेको थिएन, सबैजना तर्सिन थाल्नुभयो क्या। त्यो भाइको बडी नै लालाकलुलुक भइसकेको थियो, उभिने अवस्थामै थिएन, छातीमा लागिसकेपछि। अब मलाई कस्तो पनि भयो भने यस्तो हुँदो रहेछ क्या दाइ, कति कुरा पारिवारिक कुराले पनि सिकाउँदो रहेछ होइन।
ओके
अब मैले भन्दाखेरि तपाईँहरूलाई नराम्रो कस्तो लाग्ला, म पनि एउटा भिक्टिम्स फ्यामिलीभित्रकै मेम्बर हो।
ओके
म यत्रो वर्ष चुप्पो लागेर बसेको थिएँ, मैले काहीँ आवाज उठाइनँ। तपाईँहरूले आज छोराहरू गुमाउनु भएको छ, छोरी गुमाउनु भएको छ, तर तपाईँहरूले त उहाँसँग बोल्न पाउनु भएको छ, उहाँसँग फोटो खिच्न पाउनु भएको छ, उहाँसँग बोलेर हिँडेर तपाईँहरूसँग मेमोरी छ। म त एउटा बाबा बिना हुर्केको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि यो राज्यले मेरो बाउलाई त्यो माओवादीको द्वन्द्वकालमा मेरो बाबालाई बेपत्ता पारिएको थियो राज्यद्वारा, र आजसम्म लास पनि छैन, सास पनि छैन। म जम्मा 22 महिनाको थिएँ, मलाई मेरो बाउको अनुहार कस्तो छ भनेर पनि थाहा थिएन। म ठुलो भएपछि मैले खोजी गर्दै जाँदा मम्मीको त्यो एल्बममा विवाहको फोटोहरूमा मलाई यसरी च्याप्नु भएको रहेछ बाबाले। म तपाईँलाई फोटो पनि देखाउँछु। त्यति हो मैले मेरो बाउको अनुहार देख्न पाएको। मलाई कस्तो हुन्छ होला, मेरो बाउ मरेको छ भनेर राज्यले भनेको थियो भने पनि म मेरो बाउको श्राद्ध गर्थेँ, क्रिया गर्थेँ होला मेरो बाउ छैनन् भनेर। तर बेपत्ता लिस्टमा राखेको, तपाईँहरू गुगलमा पनि हेर्न सक्नुहुन्छ हिमाल काजी कार्की भनेर। म मेरो बाबा आउने हो कि फर्किने हो कि भन्ने आशमै म बाँचिरहेको छु। मलाई मेरो ज्यानको माया नै छैन। मैले मेरो बाउले
भनेपछि तपाईँले आफ्नो बुझ्ने हुनुभन्दा पहिले नै आफ्नो अभिभावक गुमाउनु भयो, त्यहीँदेखि कठोर बन्दै तपाईँलाई डर भय भन्ने कुरा कम हुँदै गएर अहिले कसैलाई अप्ठ्यारो परिहाल्यो भने काँध हाल्नको लागि तपाईँ तत्पर हुनुहुन्छ।
म सक्दिनँ हेर्न दाइ, म सक्दिनँ हेर्न, किनभने त्यो भाइलाई बचायो भने एटलिस्ट उसको आमा बाउले त हेर्छ होला भनेर मैले मेरो ज्यान फालेर त्यो भाइलाई हस्पिटल लगेँ। त्यहाँ मलाई पनि आक्रमण भइरहेको थियो, असुल ग्यासहरू, मैले हेलमेट लगाएको थिइनँ, मास्क लगाएको थिइनँ। मलाई के भयो भने मेरो बाउले त राज्यको लागि यत्रो चिज गरेको छ, बलिदान दिएको छ, म उसको छोरी हो दाइ, त्यो रगत जिउभित्र हुँदो रहेछ क्या। मलाई आज ती रगतहरू बोकेका यी हात पनि मलाई डर लाग्दैनन् क्या दाइ।
तपाईँको त्यो भिडियो हामीले नै कैद गरेका थियौँ, पुरै रगतले तपाईँको पछाडिको सर्ट भिजेको थियो, हामी आफै पनि आङजिरिङ्ग भइरहेको थियो कि यो बहिनीले चाहिँ कसरी यो गर्न सफल हुनुभयो।
हजुर हजुर,
त्यो ठाउँमा तपाईँको ठाउँमा हामी भएको भए पनि हामीले 10 पटक सोच्ने थियौँ होला कसको मान्छे हो, के हो, कसरी गर्ने भन्ने, तर तपाईँले त्यो सोच्नु भएन। त्यसको फल तपाईँले अहिले चाहिँ फेरि उनीहरूले इन्कार गरिरहेका छन् तपाईँलाई थर्क।
मलाई त्यो चाहिँ साह्रै नराम्रो लाग्यो दाइ, किनभने म उहाँ दिदीहरूलाई गलत चाहिँ भन्दिनँ, जो बाहिर रेस्क्युमा भयो के अरे सरी पीडित परिवारहरू हुनुहुन्थ्यो, उहाँहरूले सुरुमा के भन्नुभयो भने को जेन्जी हो, हामी चिन्दैनौँ जेन्जी, को हो जेन्जी भनेको हाम्रो भाइहरू हो जेन्जी, शहीदी हो भनेर फोटो देखाउनु भयो। तर पछिबाट एकजना लिडर भन्दै आइसकेपछि उहाँहरू फेरि कुरा फेरिएर उहाँहरू अर्कैतिर लाग्नुभयो क्या, जेन्जी तपाईँ नै हो, लिडर तपाईँ नै हो भनेर तपाईँहरूले दुईवटा रोल खेलिदिनु भयो क्या दिदी त्यहाँनिर। त्यो मलाई साह्रै चित्त दुखेको। म त न लिडर हो भन्दै हिँडेको छु न केही छु, म त रेस्क्यु गरेको मात्रै मान्छे हो।
भनेपछि तपाईँले रेस्क्यु गर्नुभयो उहाँको परिवारको सम्पर्कमा, अब उहाँको सास रहे नरहे पनि उहाँको लास गइसकेको छ सम्पर्कमा। अब चाहिँ तपाईँ यति बेला बिहान पनि तपाईँहरूको प्रेस मिट थियो सम्भवतः, मैले हाम्रो पनि अफिसको साथीहरू गएर रिपोर्टिङ पनि गरेका रहेछन्।
हजुर हजुर हजुर।
अहिले जेनजीको आन्दोलन पनि साम्य भइसकेको छ, देशले एउटा अपूरणीय क्षति बेहोरिसकेको छ। अब यो आन्दोलनमा चाहिँ तपाईँहरूको भूमिका के रहन्छ? एउटा एज अ तपाईँ त्यो दिन मान्छेलाई बचाउनु भयो त्यहाँसम्म मात्रै हो कि अन्य तपाईँ धारमा जसरी मिडियामा बेला बेलामा देखिराख्नु भएको छ केही अन्य भूमिका पनि छ, त्यो पनि बुझ्न चाहन्छु।
मेरो चाहिँ कस्तो हो भने जुन जेनजीको हाम्रो आन्दोलन थियो त्यति बेला सामाजिक सञ्जालहरू बन्द गरिएको थियो। हामी युवाहरूलाई दुःख, हामी फ्रिल्यान्सिङ काम गर्ने मान्छे हो। अहिले मोडर्न जेनेरेसनमा साइन्स एन्ड टेक्नोलोजीको जमानामा हुर्केको युवाहरू हौँ हामी। सामाजिक सञ्जाल बन्द भयो, हाम्रो देशमा भ्रष्टाचार भयो, नेपो किड्सको बारेमा अरू अरू यस्ता विभिन्न अरू अरू कारणहरू लिएर हामी सडकमा उत्रिएको थियौँ। र जेनजीलाई चाहिँ कस्तो भयो भने अहिले सबैजना म लिडर म लिडर, कोही अब प्रधानमन्त्री छान्ने बेलामा दुईजना जेनजी दुईतिर हुनुभयो, तपाईँहरू लडाइँ चाहिँ गर्नुभयो तर तपाईँहरूले ब्याक स्टेप हुनुभयो क्या आफ्नै रिजनले। म त्यति मात्रै भन्न चाहन्छु। र अहिले पनि को म लिडर भन्नुहुन्छ, को म लिडर भन्नुहुन्छ, कसैको उमेर पुगेको छैन ऊ जेनजी नै होइन, उमेरभन्दा बढी छ ऊ लिडर भन्नुहुन्छ। तपाईँहरूले जे देशको लागि बलिदान दिनुभएको छ, म लिडर त्यो लिडर होइन, म पनि होइन, किनभने म संलग्न छुइनँ, मैले सहयोग गरेको हो। म भोलिको दिनमा पनि सहयोग गर्नेछु। म आज पनि वीर हस्पिटल गएको थिएँ, त 6 चोटि गोली लागेको मान्छे 9 चोटि गोली लागेको हिजो भेट्नु, उहाँसँग मैले भर्खर भेटेर आएको अहिले वीर हस्पिटलमा। उहाँहरूको पनि गुनासो छ, उहाँहरूलाई प्रधानमन्त्री पनि भेट्न आउनु भएन भन्नुभएको छ। आज भर्खर म गएर आएको, त्यहाँ गएर सोध्नु होला भोलि, उहाँहरूको पनि गुनासो छ हामीलाई केही खबर भएन भनेर। म एउटा सहयोग गर्न मात्रै आएको हो, त्यही भएर मलाई नेगेटिभ नसोचिदिनु होला। र म यति के भन्न चाहन्छु भने यो हाम्रो जुन आन्दोलन थियो नि युवाको, यहाँ कोही पनि कोही लिडर छैन क्या दाइ। त को चाहिँ म सक्छु, म यो जबै लिडरको क्षतिपूर्ति जति छ म उहाँहरूको जिम्मा लिन सक्छु, उहाँहरूलाई म न्याय दिलाउँछु, शहीद घोषणा गर्छु भनेर आँट छ भने अगाडि आएर भन्नुहोस्, हामी तपाईँलाई फलो गर्नेछौँ क्या। तर शिक्षित मान्छे आउनुहोस्, जसलाई संविधान थाहा छ, जसलाई कानुन के हो भनेर थाहा छ, जसलाई ऐन थाहा छ। हावाको भरमा दुईवटा ढुङ्गाले दिवाल तोड्न आउँदैमा म जेनजीको लिडर हो त भन्न पाइँदैन नि त। हो, तर पढे लेखेको यदि सक्नुहुन्छ भने तपाईँहरू आउनुहोस्, तपाईँलाई समर्थन गर्छौँ र हामी तपाईँको पछि पछि लाग्नेछौँ। तर यस्ता संस्थामा जोडिएका, यी बाहिर पार्टीगतमा जोडिएका अनि विभिन्न यो नेताहरूसँग लिङ्क भएका त्यस्ता मान्छे होइन। 28 वर्षभन्दा मुनिकाहरू जेनजी हुन्, तपाईँहरू आउनुहोस्, तपाईँलाई सपोर्ट गर्छु, म त्यति भन्न चाहन्छु, म होइन यसको।
अब यो त हिजो अस्तिदेखि 2-3 दिनको अन्तरालमा घटेका घटित घटनाहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। जसरी तपाईँको सामाजिक सञ्जालमा खोजी चर्चा परिचर्चा भइरहेको छ त्यसमा केन्द्रित भएर तपाईँ के हो, को हो, कहाँको मान्छे हो भन्ने धेरैलाई थाहा छैन।
हजुर हजुर।
अलिकति आफ्नो परिचय राखिदिनु न, के हो तपाईँ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर।
मेरो घर चाहिँ मेरो जन्मभूमि, म जन्मेको ठाउँ चाहिँ ओखलढुङ्गा हो। म पहाडमै जन्मेको थिएँ। त्यसपछि पहाडमा जन्मिसकेपछि जुन मैले द्वन्द्वकालको भने 22 महिनाको हुँदा मेरो बाबा र मम्मी दुवैजनालाई लिएर गएको थियो माओवादीले। माओवादीले लगिसकेपछि यहाँ डोल्मा रेस्टुरेन्टबाट चाहिँ माओवादीमा लागेको हो भन्ने शङ्का। मेरो बाबा त्यति बेला मास्टर डिग्री पढिसकेको एउटा शिक्षित मान्छे हुनुहुन्थ्यो र उहाँ प्रोफेसर पनि हुनुहुन्थ्यो, कलेज पनि पढाउनुहुन्थ्यो र विभिन्न आन्दोलनहरू गर्दै हिँड्नुभएको थियो। र उहाँलाई चाहिँ शङ्कास्पद गरेर माओवादीले लिएर गयो जुन डोल्मा रेस्टुरेन्ट कटारीमा। त्यसपछि मेरो मम्मीलाई पनि सँगसँगै लिएर गएको हो दाइ। मेरो मम्मी 22 महिना कि 26 महिना जेल बसेर आउनुभएको हो, माओवादीमा लागेको भन्ने शङ्का गरेर।
ओके, शङ्का।
एउटा छोरी छ भनेर मम्मीलाई छोडिदियो। तर मेरो आमालाई पनि धेरै यातना दिएको छ यहाँ सरकारले, जेलमा राखेर दिसा पिसाब धरी एउटै बाल्टिनमा गराएर कुट्ने, त्यहाँनिर मच्छरहरू भएको ठाउँमा राख्ने, दुनियाँ यातना भोगेर आउनुभएको। म मेरो हजुरबुवा हजुरआमासँग हुर्केको मान्छे हो। मेरो मम्मी 22 महिना चाहिँ म त्यही 3-4 वर्षको थियो होला। त्यसपछि मम्मी फर्केर आउनुभयो। फर्केर आइसकेपछि मलाई राम्रो पढाइ लेखाइको लागि मम्मीले मलाई विराटनगर लिएर आउनुभयो। हामी यतै घर बनायौँ, यतै सिफ्ट भयौँ। मेरो मम्मी शिक्षण पेसामा हुनुहुन्छ, अहिले टिचर हुनुहुन्छ, यहाँ कञ्चनबारी आधारभूतमा पढाउनुहुन्छ विराटनगरमा।
ओके,
र म चाहिँ एक्लै छोरी हो, मम्मी र म मात्रै छु मेरो परिवारमा। र अहिले चाहिँ मेरो पढाइ पनि सकियो, कानुन विषय सकियो र म अब काठमाडौँमै केही गर्छु, उतैतिर आफ्नो फर्म खोल्छु, नयाँ बिजनेस। म पेसागत हिसाबले चाहिँ म प्रोग्रामहरू चलाउँथेँ, म होस्ट थिएँ, कार्यक्रमहरू स्टेज प्रोग्रामहरू चलाउँथेँ, विराटनगरको प्रायः सबै प्रोग्रामहरू चलाउँथेँ, एडहरू बनाउँथेँ, मिडिया फिल्डमा म काम गरेको मान्छे हो।
ओके ओके,
अब म यतै करियर बनाउँछु, काठमाडौँमै मिडिया लाइनमै छिर्छु भनेर म त्यतिको लागि मात्रै काठमाडौँ आएको थिएँ दाइ।
हजुरको नाम पनि बताइदिनु न।
मेरो नाम किशोरी कार्की।
किशोरी कार्की। अब यो यति बेला किशोरी कार्कीको सामाजिक सञ्जालमा जसरी चर्चा वाहवाही भइरहेको छ, यता यो वाहवाहीले चाहिँ किशोरी कार्कीलाई चाहिँ कतै यो भाइरल हुने रहर त जागेको छैन, अथवा जेनजीको म पनि नेतृत्वकर्ता हुँ भनेर त्यो पद प्रतिष्ठा त चाहिएको छैन भनेर एक खालका मान्छेहरूले त्यो कमेन्ट गरेको पनि मैले देखिरहेको छु।
किशोरी कार्की। हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ तपाईँको जवाब के रहन्छ?
म के भन्न चाहन्छु भने मैले जेनजीको नेतृत्व गरेको होइन। मैले जुन भिक्टिम्स हुनुहुन्थ्यो, त्यो भाइ जुन स्कुल ड्रेसमा ढल्नु भएको थियो, त्यस्ता भाइहरू देखेपछि म आफैलाई पनि त्यो ठाउँमा राखेँ। उहाँ परिवारहरू रोइराख्नु भएको थियो, यस्तो रोइराख्नु भएको थियो। मैले मेरो आमा रोएको देखेको छु क्या, दिनरात मेरो आमा यो बेपत्ता परिवारको आयोगहरूमा जाँदै मलाई सानो उमेरमा अम्ला डोर्याउँदै लिएर गएर मैले रोएको देखेको छु क्या दाइ।
ओके
मैले उहाँहरूलाई सहयोग गऱ्यौँ, न्याय दिलाउँ भनेर म अगाडि बढेको थिएँ, तर मैले सकिनँ, उहाँहरूले मलाई बुझ्नु भएन। म नि लिडर बन्छु भनेर पनि आएको होइन है दाइ।
ओके,
म हाम्रो प्रधान न्यायाधीशलाई के प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई पनि के भन्न चाहन्छु भने उहाँलाई सक्दो न्याय दिलाउनुहोस्। म फेरि ब्याक टु आफ्नै काम हो, मलाई म दुःख पाएर पनि यो यसमा आएको होइन दाइ। मलाई के छ हेर्नु, म मिडिया फिल्डमा काम गर्छु, म प्रोग्राम चलाउँछु, मेरो आमा शिक्षण पेसामा हुनुहुन्छ, मलाई पढाइ लेखाइ गर्नु नै भन्छ, म वकिल, अब म लाइसेन्स लिएपछि म वकिल हो, म आफ्नै शिक्षण पेसामा पनि गर्छु। म यो पदको लोभले पनि आएको होइन, म नत्र मैले आफै भिडियो बनाएर मैले बाइकमा रेस्क्यु गरेँ भनेर मैले हिँडेको पनि होइन। त्यो मैले बाइकमा लिएर जाँदै कता कताबाट उहाँहरूले भिडियो क्याप्चर गर्नुभएको रहेछ। त्यसपछि म निस्केँ, त्यसपछि तपाईँलाई मैले बाइक बुझाउन आएको थिएँ। यो मिडिया राइट सञ्चार जुन थियो, तपाईँहरू संसद भवन बाहिर हुनुहुन्थ्यो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओहो ओहो हो, हामी रिपोर्टिङकै क्रममा थियौँ त्यति बेला। हो
म राइट सञ्चारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ मेरो पछाडि रगत लागेको देखेर म बाइक पुर्याउन संसद भवन अगाडि गएको थिएँ।
हो
मैले यहीँबाट लिएको हो, मैले चोरेको बाइक होइन, जिम्मा लाउन गएको थिएँ, तर उहाँहरूले जिम्मा लिन सक्नु भएन।
हो
अनि नलिएपछि उहाँ दाइले मलाई के सोध्नु भयो भने के भएको तपाईँको पछाडि रगत लागेको छ। अनि त्यति बेला मात्रै मैले मिडियामा बोलेको, म आफै मिडियामा मैले बचाएँ भन्दै बोलेर आएको होइन।
ओहो
दाइ तपाईँ आफै पनि जवाब दिनुहोस् यसको।
ओहो ओहो, पक्कै पनि।
मैले कहीँ म भाइरल म आएकै होइन, त्यो भिडियोहरू जति देख्नु भएको छ त्यो बाइकमा लगेको ती माथि माथि छतबाट कता कताबाट उहाँहरूले बाटोमा लाँदा खिचिएको।
अब यो घटनाक्रम जसरी विकसित भयो, देशले एउटा नयाँ मोड लिएको छ, यति बेला अन्तरिम सरकार गठन भएको छ, तपाईँ पनि कार्की हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री पनि संजोगले सुशीला कार्कीज्यू नियुक्त हुनुभएको छ। जेनजीहरूको एउटा छुट्टै माग थियो, भ्रष्टाचार विरुद्ध भ्रष्टाचार निर्मूल भएको हाम्रो देश हुनुपर्छ, पुराना दलहरू चाहिँ अब यो नेतृत्वबाट हट्नुपर्छ भन्ने त्यो लगभग पुरा भएको छ। अब सरकार अगाडि कसरी बढ्छ, तपाईँहरू जस्ता जेनजीहरूको अब माग के रहेको छ, यो सरकारले के गरिदियोस् भन्न चाहनुहुन्छ तपाईँ?
अब म चाहिँ के भन्न चाहन्छु भने अहिले सुशीला कार्की, जस्तो तपाईँले भन्नुभयो, म आफै पनि कार्की हो होइन, सुशीला कार्की अहिले उहाँ उमेरले हामी आमा पनि भनेर चिन्न सक्छौँ उहाँलाई, हामी सबैको आमा, नेपाल आमा। अब नेपाल आमा रुइरहेको छ एक साइडमा, उहाँ नेपाल आमा नै आज प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की। र उहाँ फेरि अर्को प्लस पोइन्ट के छ भने उहाँ न्याय क्षेत्रको हुनुहुन्छ, प्रधान न्यायाधीश भइसकेको मान्छे।
ओहो
अब म उहाँलाई यति मात्रै के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँका पनि विगत केही कुराहरू होलान्, छन् मिडियामा, मैले नदेखेको होइन, उहाँको पनि बारेमा नकारात्मक पनि छन्, सकारात्मक पनि छन्।
ओहो।
अब त्यो चिजहरू मैले आँखाले देखेका होइनन्, मैले न्युजहरूमा सुनेको हो, कति सत्य हो त्यो भन्न सकिँदैन, कतिपय मिडियाहरूले बढाइ चढाइ पनि लेख्न सकेको हुन्छ। र अब तपाईँको पास्ट जे थियो त्योसँग मलाई सरोकार भएन, र तपाईँ अब प्रधानमन्त्री जस्तो पदमा हुनुहुन्छ, एउटा आमा, नेपाल आमा, तपाईँले यी सबै आमाको आँसु पुस्नुपर्छ। र हामी तपाईँलाई जब प्रधानमन्त्री भनेर स्वीकार गर्छौँ तब तपाईँको राम्रा कार्यहरू हामी देख्छौँ। म आफै पनि तपाईँको खुट्टा पनि ढोग्न आउँछु, आमा भनेर तपाईँलाई म नमस्कार गर्न आउँछु। तपाईँ मेरो त्यो उमेरको मान्छे, म तपाईँलाई नराम्रो पनि भन्दिनँ, तर यति भन्छु सबै हस्पिटलमा भएका पीडितहरूलाई गएर भेटिदिनुहोस्, उहाँको पीडा सुनिदिनुहोस्, उहाँहरूलाई न्याय दिलाइदिनुहोस्। र यो जेनजीको यो लिडर त्यो लिडर भनेर कसैलाई सपोर्ट नगरिदिनुहोस्, यति चाहिँ म माग गर्न चाहन्छु। अहिले धेरैजना जो पनि म लिडर भन्दै आएको छ, को हो लिडर, अहिले पनि हस्पिटलमा गएर सोध्नुहोस् ती पेसेन्टहरूलाई, यो लिडर भनेपछि त हामी चिन्दैनौँ भन्छन् उनीहरू, हामी हो लिडर भन्नुहुन्छ उहाँहरू। ज्यान दिनुभएको छ, कोही घाउसँग खेलिराख्नु भएको छ। अनि मैले के भन्छु, कसैलाई पनि सपोर्ट नगरिदिनुहोस् तपाईँ। सुशीला कार्की न्याय क्षेत्रको मान्छे हो, कानुनले के भन्छ र कानुनले कसरी न्याय दिलाउने भनेर एकजना मान्छेलाई मात्रै च्यापेर नहिँड्नुहोस् तपाईँ। यहाँ धेरैजना घाइते छन्, ती परिवारलाई बरु च्यापेर हिँड्नुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ भन्न चाहन्छु म।
अब तपाईँलाई चाहिँ यो देश बन्छ जस्तो लाग्छ? यो अवस्थामा पुगिसकेपछि आफ्नै आँखाले तपाईँले देख्नु भएको छ मान्छे ढलेको, ढलेका मान्छेहरूलाई अस्पतालसम्म पुर्याउनको लागि तपाईँ स्वयं आफैले भूमिका खेल्नु भएको छ। अब यो देश कस्तो गतिमा जान्छ, के हुनुपर्छ देशमा जस्तो लाग्छ?
अब हाम्रोमा देशमा अहिले हाम्रो सिंहदरबारहरू जले, हाम्रा यी कानुनका निकायहरू जले, ती निकायमा फाइलहरू थियो होला, मुद्दाहरू थियो होला, सहकारी ठगी मुद्दा थियो, भ्रष्टाचारका मुद्दाहरू थिए, रेपिस्टहरूको मुद्दा थिए, ती जेलबाट पनि कति कैदीहरू पनि भागेको भनेको छ। अब यी सबै चिज त हामी फेरि रिबिल्ड गर्न सक्छौँ क्या दाइ, संरचना भत्किएको। अब यी मरेका ज्यान त हामी फर्केर ल्याउन सक्दैनौँ, ती रगतहरू त फर्केर आउँदैनन्, तर यी भनेका सामाजिक चिजहरू हुन् क्या, एकैछिनमा भत्क्यो भने संरचना हो, भौतिक संरचना भोलि पनि निर्माण हुन सक्छ।
भौतिक संरचनाहरू
यो ती सिंहदरबारभन्दा 10वटा सिंहदरबार निर्माण हुन सक्छन् यहाँनिर, तर अब कसले चलाउने भन्ने अहिले सबै सुशीला कार्कीको हातमा छ। अब सुशीला कार्कीको हातमा छ, उहाँले चाहनुभयो भने भोलिको भोलिबाट सबै चिज न्याय हुन सक्छ, तर उहाँ पनि यस्ता नकारात्मक पक्षहरूसँग जोडिँदै हिँड्नुभयो भने देश कहिले पनि बन्न सक्दैन।
भनेपछि सुशीला कार्कीले चाह्यो भने हुन्छ। अलिकति अन्तिममा चाहिँ तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो, जेनजी मात्रै होइन, कानुनको विद्यार्थी भएको हिसाबले म तपाईँसँग अलिकति कानुनको कुरा गर्न चाहन्छु। जस्तो अहिले सर्वोच्चमा आगजनी भएको छ, त्यहाँका महत्त्वपूर्ण मिसिलहरू जलेका छन्, कतिपयका मुद्दाहरू 40,000, मैले अस्ति समाचारमा हेरिरहेको थिएँ, 40,000 मुद्दाहरूका फाइलहरू जलेका छन् भनेपछि अब तिनीहरूको न्यायको आश मरेको छ, धेरै अब गाह्रो हुनसक्छ। अब यति बेला यो सरकार चाहिँ संसद विघटन गरेर यो सरकार निर्माण भएको छ, त्यसको नेतृत्व सुशीला कार्कीले गरिराख्नु भएको छ। कतिपय पुराना दलहरूले के भनिरहेका छन् भन्दाखेरि अब होइन, यो संसद चाहिँ पुनर्गठन गर्नुपर्छ, सर्वोच्चमा रिट हाल्नुपर्छ र सर्वोच्चको पुरानो नजिर हेर्ने हो भने यो संसद पुनर्गठन गरेको अवस्था पनि छ। कानुनको यो बाटो चाहिँ के भन्छ, अब यो संसद पुनर्गठन हुने अवस्था छ अझै बाँकी?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने संसद पुनर्गठन हुने भन्दा पनि कस्तो चिज छ भने अब तपाईँले फाइलहरू जलेका छन् भन्नुभयो, मुद्दाका जति फाइलहरू जलेका छन् भन्नुभयो, ती फाइलहरू अब कम्प्युटरमा पनि रेकर्ड त हुन्छन्, तर ती कम्प्युटरहरू पनि जलेर गयो होला। र ती अदालतमा मात्रै नभएर यी रेकर्डहरू नि हाम्रो नेताहरूसँग पनि हुन्छ क्या यो रेकर्डहरू। जस्तै प्रधानमन्त्री हुनु, उहाँले छानबिन गर्नुभयो भने यो रेकर्डहरू फेरि फेरि रिसङ्कलन गर्न सक्नुहुन्छ उहाँले। र अर्को चाहिँ के भन्नुभयो भने तपाईँले प्रश्नमा के गर्नुभएको थियो भने यो वकिलहरू आज अघि भर्खरै पनि म रोडमा आउँदाखेरि त्यहाँ वकिलहरू जति हुनुहुन्थ्यो सबैजना रोडमा हुनुहुन्थ्यो क्या, सर्वोच्च अदालतको बाहिर रोडमा उहाँहरू खोजी कार्यमा लागिराख्नु भएको छ वकिलहरू। त्यहाँनिर कति 300 जनाभन्दा बढी वकिलहरू देखेको थियो अघि रोडमा, उहाँहरू बाहिर बसेर लिस्टहरू सङ्कलन गरिराख्नु भएको छ के के मुद्दाहरू। अब जो जो पर्सनल वकिलहरू हुनुहुन्छ उहाँहरूसँग पनि आफ्नो व्यक्तिगत हिसाबमा पनि लिस्टको फाइलहरू हुन्छ, कपी हुन्छ।
एउटा कपी चाहिँ हुन्छ उहाँहरू।
मैले पनि कानुनको काम गरेँ भने कतिपय लिस्टहरू मेरो कम्प्युटरको डाटामा राखेको हुन सक्छु, कम्प्युटरको फाइलहरूमा राख्न सकेको हुन्छु, त्यहाँको मुद्दाका मिसिलहरू ल जलेर गए होलान्।
तर केसका प्रक्रियाहरू वकिलहरूसँग हुन्छ है, डाटामा हुन्छ, सम्भावना एकदम छ दाइ, एकदम छ, सम्भावना छ।
भनेपछि सम्भावना छ अझै।
र अहिले सम्भावना पनि छ, तर यसमा चाहिँ प्रधानमन्त्रीको ठुलो हात छ। फेरि यी चिज लुकिन्छन् कि अगाडि ल्याउँछन्?
प्रधानमन्त्रीले
अब फेरि भित्रभित्रै लुकाएर मुख्य मुख्य जो नायिकेहरू छन् उहाँलाई भित्रभित्रै लुकाइयो भने चाहिँ म भन्न सक्दिनँ।
ओके।
त्यही भएर हाम्रो देशमा कस्तो छ भने दाइ, तपाईँले अहिले मैले न्याय क्षेत्रको कुरा सोध्नुभयो, मैले यस्तो हुनसक्छ भन्छु, यहाँ संविधान विपरीत काम पनि गरिरहेको छ क्या। आज यो चिज हुन्छ भनौँ, भोलि बिहान उठ्दा अर्को चिज चेन्ज भइसक्छ यहाँनिर।
भनेको चाहिँ ओके ओके ओके। त्यो चाहिँ कसले गरिरहेको छ?
अब यो कसले गरेको छ भन्दा पनि अब म कसलाई चाहिँ दोष लाउने भन्नु न, यहाँबाट मलाई शङ्का सबै माथि लाग्छ। अब अहिले भर्खर हाम्रो सुशीला कार्की प्रधानमन्त्री जुन हुनुभएको छ, 6 महिनाको लागि कार्यकारी प्रधानमन्त्री हुनुभएको छ, 6 महिना उहाँको काम हेरौँ, उहाँले राम्रो काम गर्नु भने उहाँलाई समर्थन गर्छौँ, र यदि उहाँले पनि अझै हामीलाई न्याय दिलाउन सक्नु भएन भने फेरि पनि हामी सडकमा उत्रिन्छौँ, फेरि सडकमा उत्रिन्छौँ हामी, एक ग्रुप लिएर सडकमा उत्रिन्छौँ हामी, फेरि तोडफोड गर्न सडकमा उत्रिन्छौँ भनेको न्यायका लागि सडकमा उत्रिन्छौँ, फेरि पनि उत्रिन्छौँ हामी सडकमा।
फेरि सडकमा उत्रिनुहुन्छ देश। अब यो संसद पुनर्गठन हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
संसद पुनर्गठन हुने सम्भावना चाहिँ अब मैले यसमा चाहिँ कसरी बोल्न चाहिनँ भने अब कतिपय संसदहरूले राजीनामा दिइसक्नु भएको छ, अस्ति पनि हेर्नुभयो, जस्तै रासपाका राप्रपाका संसदहरू सबैजनाले राजीनामा दिएर गइसक्नु भएको छ।
ओ हो।
अहिले रासपाकाहरूले त पार्टी नै हामी नगर्ने भनेर पनि हल्ला सुनिराख्नु भएको थियो होला तपाईँहरूले पनि, उहाँहरूले पनि राजीनामा दिइसक्नु भएको छ। अब म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि एकजुट हुनु पर्यो क्या। अब यसमा ती संसदहरू जतिजनाले राजीनामा दिनुभयो उहाँहरूले पनि एकजुट भएर काम गर्नु पर्यो। अब म यो पार्टीको, तँ यो पार्टीको, तँ यो पार्टीको होइन, जति पनि पार्टीका मान्छेहरू हुनुहुन्छ तपाईँहरू सबैजना एकजुट हुनु पर्यो।
होइन, उहाँहरूको माग त संसद फेरि पुनर्गठन हुनु पर्यो भन्ने माग छ नि त, त्यो माग चाहिँ पुरा हुन्छ त? उनीहरू एक भयो भने के हो तपाईँको भनाइ चाहिँ बुझिनँ अलिकति।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने यो फेरि सुशीला कार्कीको हातमा छ, मैले भनेर हुँदैन दाइ, मलाई हुन्छ जस्तो पनि लाग्छ, हुँदैन, 50-50मा छु म।
यो सर्वोच्चको हातमा छ कि सुशीला कार्कीको हातमा छ?
हजुर,
सर्वोच्चको हातमा छ कि संसदलाई पुनर्गठन गर्ने सुशीलाको हातमा छ?
प्रधानमन्त्रीको हातमा छ अहिले,
भनेको चाहिँ सर्वोच्चमा चाहिँ प्रधान न्यायाधीशले चलाउने होइन, प्रधानमन्त्रीले चलाउने हो।
प्रधान न्यायाधीशले पनि चलाउने हो, तर हाम्रो देशमा भित्रभित्रै लिङ्क हुन्छ क्या दाइ। प्रधानमन्त्रीले संसद विघटन गरौँ भनिसकेपछि प्रधान न्यायाधीशले रोक्नुहुन्न क्या त्यसमा, यहाँ भित्रभित्र।
पहिला त नजिर हेर्ने हो भने केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको थियो उहाँको पालामा, त्यसपछि सर्वोच्चले त्यो लाई निर्णयलाई उल्ट्याएर संसद फेरि पुनर्गठन गरेको अवस्था पनि थियो।
अब अहिले हेर्नुहोस् न त ल यो कुरामा, हजुर होइन हुन्छ, यो कुरामा अहिले हेर्नुहोस् न त, अहिले प्रधानमन्त्री को बन्नुभएको छ त भन्नुहोस् त, उहाँ को हो?
तपाईँ कानुनको विद्यार्थी भएर मात्रै मैले यो जोड्न खोजेको। सुशीला कार्की प्रधानमन्त्री हो,
प्रधानमन्त्रीभन्दा अगाडि के हो उहाँ?
उहाँ त सर्वोच्चको प्रधान न्यायाधीश पनि हो।
प्रधान न्यायाधीश हो। मैले के सिलसिलामा भन्न चाहेँ त अब बुझ्नुभयो? उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँ प्रधान न्यायाधीश हो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो। र उहाँको प्रधानमन्त्री मात्रै नभएर प्रधान न्यायाधीशको पनि भूमिका छ यहाँनिर। उहाँले दुवैतिरको लिड रोल लिनु पर्यो। हामीले त पहिला उहाँलाई प्रधान न्यायाधीश भनेर चिनेको हो नि त, अहिले उहाँलाई कार्यकारी प्रधानमन्त्री भनेर हामीले चिनेको छौँ र उहाँको दुइटैतिर भूमिका छ। उहाँले चाहनुभयो भने उहाँले सक्नुहुन्छ।
अन्तिममा छौँ, जसले पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव प्रतिक्रिया के भन्नुहुन्छ?
म अब अन्तिममा के भन्न चाहन्छु भने जति पनि भिक्टिम परिवार हुनुहुन्छ उहाँहरू अहिले धेरै दुःखमा हुनुहुन्छ। आज पनि हामी पशुपतिमा गएका थियौँ, विभिन्न लासहरू जलेका थिए, एउटा एउटा घाटमा सबै लासहरू जलिरहेका थिए र अझै पनि हस्पिटलमा लासहरू छन्, त्यो टिचिङको लासहरू ल्याइसकेको छैन, भोलि पोस्टमार्टम हुन्छ भन्ने आदि खबर पाएको थिएँ मैले। अरू अरू हस्पिटलहरूबाट लिएर आइएको थियो। त्यहाँनिरको अवस्था एकदमै बिजोग थियो दाइ। आज ती आमाहरू रोइराखेका थिए, आफ्नो जिउ सम्हाल्न सकिरहेका थिएनन्, त्यहाँ एकदमै गाह्रो थियो अहिलेको स्थिति। र अब म के भन्न चाहन्छु भने जेनजी जेनजी भनेर नलड्नुहोस् र जेनजीको लिडर सबैजना हो। तपाईँहरू जतिजनाले बलिदान दिनुभएको तपाईँहरूको परिवार पनि हो, उहाँहरूलाई सबैजनालाई समेटौँ, को हो परिवार, उहाँहरूलाई सम्बन्धित निकायसम्म लगाऊ, न्याय दिलाऊ र यो जेनजी भनेर आपसमा नलडिदिनु होला, सबैजना एकजुट हुने हो। हामी 28 वर्षभन्दा मुनि र 13 वर्षभन्दा माथिका जति पनि छौँ हामी सबैजना एकजुट जुटौँ र यहाँ लिडर कोही छैन। यदि तपाईँले सबै संविधान कानुन बुझेर म सक्छु, म सबैलाई परिचालित गर्न सक्छु भन्नुहुन्छ भने तपाईँलाई साथ दिन्छौँ र यो एनजिओ आइएनजीका मान्छेहरूले हामीले चलाउँछौँ भनेर अगाडि नबढिदिनु होला। म त्यति नै भने तपाईँहरू एनजिओ आइएनजिओ होइन, जेनजी नामै फरक छ नि। जस्तै जेनजी र अरू आइएनजीहरू आयो भने नाम फरक छैन दाइ। आज मेरो सम्बन्धित ल म एउटा कुनै मैले अर्गनाइजेसन खोलेको छु रे, ल सपोज ल किशोरी अर्गनाइजेसन खोलेको छु रे, अब जेनजीको आन्दोलनमा मैले रेस्क्यु गरेँ भन्दैमा म किशोरी अर्गनाइजेसनबाट म लिडर बन्छु भन्न त मैले पाएन नि त दाइ।
भनेपछि तपाईँले इङ्कित अहिले जुन सुजन गुरुङको नेतृत्व उनले गरेका छन् यो जेनजी आन्दोलनको उहाँ प्रमुख भूमिकामा देखिएका छन्, उहाँलाई इङ्कित गर्न खोज्नु भयो?
हजुर हजुर, उहाँलाई पनि म के भन्न चाहन्छु भने पहिलो कुरा उहाँ जेनजी होइन। उहाँ कति वर्ष हो भन्नुहोस् त? उहाँ बालेन शाह भन्दा नि 1-2 वर्ष सायद जेठो भन्ने सुनेको थिएँ मैले न्युजमा पनि। उहाँ तर 28 वर्षभन्दा माथिको मान्छे हो र उहाँको अर्गनाइजेसनको नाम के हो?
हामी नेपाल कि हामी नेपाली समथिङ हामी नेपाल छ।
हामीले हो।
मैले उहाँलाई चिनेको थिइनँ पर्सनल्ली, उहाँलाई न्युजहरूमा देखिरहेको थिएँ लिडर यो हो लिडर यो हो भनेर अलि हल्लामा आएको छ। तर भिक्टिम्सहरूलाई सोध्नुहोस् को हो लिडर, उहाँलाई थाहा छैन है। धेरैजनाले सुदन गुरुङलाई चिन्नुहुन्न। र अहिले उहाँहरू चाहिँ अस्ति पनि प्रधानमन्त्रीको बाहिर हामी नेपालीको जुन त्यो लोगो लाएर उहाँहरूले पनि सहयोग गर्नुभएको होला कुनै ठाउँमा, उहाँलाई अहिले सपोर्ट गर्ने पनि छन्, नकारात्मक पक्ष भन्ने पनि छन्। उहाँ राम्रो हुनुहुन्छ नराम्रो हुनुहुन्छ मैले यो छुट्याउन सक्दिनँ, किनभने उहाँका मैले अहिले नकारात्मक पक्ष बढी देखिरहेको छु। कसैले भन्दैछन् उहाँबाट आएको, कसैले नेपालकै हो भन्दैछन्, कसैले यो गाउँको हो भन्दैछन्। र उहाँले हामी नेपालीलाई प्रमोट गर्ने होइन, जेनजीको नेतृत्व गर्ने हो र तपाईँ लिडर होइन, किनभने तपाईँ 38 वर्ष कति पुगिसक्नुभयो, 28 वर्षभन्दा माथिको हो, तपाईँ लिडर होइन। तपाईँले सहयोग गर्न सक्नुहुन्छ, हामी युवाहरू तपाईँलाई साथ पनि दिन्छौँ, तर तपाईँले एउटा साइडमा नेतृत्व लिएर सहयोग गर्ने हो, तपाईँ लिडर होइन। त्यो एउटा भाइ पनि हराएका छ नि के ढुङ्गाना भन्ने हो, ढुङ्गाना भन्ने भाइ बरु ऊ उमेर पुगेको छन्, बरु हाम्रो जेनजीभित्रको उमेरको मान्छे हो, बरु उसले सक्छन् भने उसलाई खोजी गरौँ। म उहाँको खोजीमा छु क्या अहिले, उहाँ कहाँ हुनुहुन्छ त? भिडियो सामाजिक सञ्जालहरूमा हेर्दा उहाँलाई डर देखाइएको छ, धम्की दिएको छ, त्यसै गरी उहाँ लुक्नु भएको छ भने चाहिँ उहाँ भाइ चाहियो अहिले हामीलाई, सबैजनाले उहाँ भाइ चाहिँ खोइ त, ऊ हो नि त जेनजी।
भनेपछि उहाँलाई खोज्नमा हिँड्नु भएको छ अहिले चाहिँ।
म खोजिरहेको छु उहाँ भाइलाई, मैले उहाँ भेटाइराखेको छुइनँ उहाँ भाइलाई।
के इन्फर्मेसनहरू केही पाउनु भएको छ?
इन्फर्मेसनमा अब भाइले चाहिँ भिडियो पोस्ट अनुसार गरे चाहिँ म ठिक छु, मलाई केही भएको छैन भनेर उहाँले भिडियो टिकटकमा मैले देखेको थिएँ, उहाँलाई मैले म्यासेज पनि गरेको थिएँ, उहाँले रिप्लाई गर्नुभएको छैन। अब म उहाँ भाइलाई पनि खोजेर उहाँको पनि विचार के छन् सुनौँ। अब उहाँले सक्नुहुन्न भने यस्तै कोही सक्षम छ भने उहाँलाई लिएर आऊँ, उहाँको नेतृत्वमा हामी हिँड्छौँ, एउटा लिडरसिप बनाउँछौँ, जेनजीका जति ग्रुप बनाउँछौँ। हाम्रोमा लिडरसिप भएन क्या दाइ, एउटाले आएर त्यहाँ संसद भवन अगाडि ढुङ्गा हानिदिएमा सबै पछाडि पछाडि ढुङ्गा हान्न जाने भयो क्या। अब युवा हो, एउटाले अगाडि आक्रोश भयो सबैजना त्यहाँ गयो, को हो त्यो मान्छे नै थाहा छैन क्या हामीलाई, को हो त जेनजी। अब त्यहाँनिर 30 वर्षका मान्छे पनि जेनजी भनेर उत्रेको छ, 32 वर्षका मान्छे पनि जेनजी भनेर उत्रेको छ। हो त्यही भन्न चाहन्छु। र बालेन शाह, अर्को कुरा मैले के जोड्न चाहेँ भने बालेन शाहलाई जोड्न चाहेँ है। बालेन शाह हाम्रो काठमाडौँका मेयर हुनुहुन्छ होइन, मेयर हुनुहुन्छ र उहाँ जेनजी त होइन, उहाँ प्रोटेस्टमा आउनु भएन। सबैजनाले बालेन सरले लिड लिनु पर्यो, बालेन सरले लिड लिनु पर्यो भन्नुभयो सबैजनाले। उहाँ जेनजी होइन, उहाँको उमेर माथि हो, तर उहाँको हो युवा मेयर हो, महानगरपालिकाका मेयर हो, तर युवा मेयर हो नि त।
काठमाडौँ महानगरपालिकाको मेयर।
हामीले उहाँलाई किन मेयर बनायौँ त भन्नु त, युवा हो नि त उहाँ। अब बुढापाकाले देश सिद्ध्यायो भनेर अब युवाले केही गर्नुहुन्छ कि, उहाँले केही नेतृत्व लिनुहुन्छ कि भनेर उहाँलाई हामीले मेयर बनाएको हो। र उहाँका राम्रा कामहरू पनि छन्। काठमाडौँमा फोहोर मैला थिए, उहाँले अहिले कति विकसित बनाउनु भएको छ, यी पुराना संरचनाहरूलाई उहाँले अहिले भर्खर सजाइराख्नु भएको छ, पुरानो पहिलाको जति हिस्टोरिक थियो उहाँले त्यसलाई बचाइराख्नु भएको छ। र उहाँलाई म के विश्वास गर्छु, पछाडि बसेर नगरिदिनुहोस् है, तपाईँ अगाडि फ्रन्ट लाइनमा आइदिनुहोस्।
भनेपछि बालेनलाई फ्रन्ट लाइनमा आएको तपाईँलाई हेर्ने इच्छा छ?
हजुर, उहाँलाई युवालाई सहयोग गर्नु, जेनजीलाई सहयोग गरिदिनुहोस् भन्ने छ मलाई। उहाँलाई केही शब्द बोलिदिनुहोस्। यी लिडरहरू कति छ, अब कति कुरा आइरहेछ भने यहाँ सुदन गुरुङहरू सबै बालेन शाहको पक्षबाट उनीहरू मेलमिलाप छ सबैजनाको भनिरहेछ। अनि कसैले के भन्छन् भने 6 महिनाको लागि बालेन शाहले यो किन नलिनु भएको भने उहाँ 5 वर्ष खानालाई पर्खेर बस्नुभएको छ भनेको छ। कसैले के भन्छन्, कसैले के भन्छन्, हामीलाई उत्तर चाहियो क्या, किन मेयर बनायौँ त हामीले?
बालेनकै मुखबाट सुन्नु पर्यो भन्नु
हजुर, उहाँले नेतृत्व लिनु पर्यो, युवाहरूलाई नेतृत्व लिनु पर्यो।
पर्यो।
उहाँ मेयर हुनुभयो, हाम्रो प्रधानमन्त्री हुनुभयो सुशीला कार्की, सबैजनाले मिलेर को हो त लिडर खोजी गर्नु पर्यो। तपाईँहरूले बरु एकजनालाई समर्थन गर्नु पर्यो, जेनजीलाई न्याय दिलाउनु पर्यो। म त्यति नै भन्न चाहन्छु अन्त्यमा।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दाई, मलाई सपोर्ट गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। पहिलो दिन पनि तपाईँहरू नै हुनुहुन्थ्यो मेरो साथमा। आज मलाई यस्तो दुविधा परेको छ, उहाँहरूले मलाई, परिवारहरूले मलाई देख्न सक्नुभएको थिएन, त्यो बेला पनि तपाईँहरूले मलाई साथ दिनुभयो। म राइट सञ्चारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much दाई।
Thank you.